यो यहाँ चाहिँ माछाहरू थुप्रो छ है साथीहरू, यो तलसम्म ऊ तल सेतो ढुङ्गासम्म हो। हेलो गाइस, फाइनली गाइस माछा खानु पर्ने बेलामा गाइस हेर्नुहोस् त बाढी आएर गाइस कति ठुलो बाढी आएछ। ऊ गाइस टोलीहरू बिचरा गाइस दुःख गरे गरे हेर्नुहोस् गाइस, पानी यहाँनिर फर्काए फर्काए लास्टमा खाने बेलामा गाइस, फल पाक्ने बेलामा गाइस हामीलाई मौसमले दुःख दिएको छ गाइस, मौसमले धोका दिएको छ गाइस। तपाईँहरूलाई म हेर्नुहोस् गाइस, हाम्रो तपाईँलाई म प्रत्यक्ष प्रसारणमा छौँ गाइस। यहाँ हेर्नुहोस् गाइस, हाम्रो 5 फुटको गाइस वाल हेर्नुहोस् गाइस, यहाँ खोला अहिले बढेर गाइस हामीलाई मौसमले कतिको गाइस यहाँ हेर्नुहोस् गाइस, तपाईँले खोला हेर्नुहोस् बढेको देख्नु सक्नुहुनेछ गाइस। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् गाइस, यो कम्तीमा पनि यो बाँस गाइस 5 फुटको थियो। यहाँ हेर्नुहोस् गाइस, खोला बढेर गाइस हेर्नुहोस् गाइस, अहिलेको भनेको सबैजनाको अनुहारमा तपाईँले उदास बाहेक अरू कुरा भेट्नै सक्नुहुन्न गाइस, किनभने अहिलेको भनेको उदास समय हो गाइस सबैको अनुहारमा।
माछा यत्रो यत्रो पक्रेको सबै खोलाले लगेर गयो।
लग्यो एकदमै। यहाँ हेर्नुहोस् गाइस, हाम्रो टोलीहरू यहाँनिर बिजोग भएर बसिरहेको छन् गाइस, माछा छैन अब। यहाँ हेर्नुहोस् गाइस।
हेलो गुड मर्निङ सबजनालाई जय मसीह एन्ड नमस्कार। अनि आज मसँग चाहिँ यहाँ हेर्नु सक्नुहुनेछ तपाईँहरूले तिरपाल अनि यो रायो साग हैन, साग। अनि म फेरि पनि गाइज आज पनि म जाँदैछु है गाइज, कहाँ भन्दाखेरि माछा पक्रिनु। अनि यो डे 2 हो गाइज हैन, डे 2 हो यो चाहिँ। अनि आज चाहिँ मैले किन यहाँनिर सबै बोकेँ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ मसँग यहाँ ब्यागमा चामल पनि छ। अनि मैले किन यो बोकेँ भन्दाखेरि मसँग चाहिँ यता हाम्रो मम्मीहरू चाहिँ साह्रै बिजी भएको कारणले चाहिँ म उतै भाउजूलाई लगिदिनेछु अनि भाउजूले पकाएर भरे मलाई ल्याइदिनु हुनेछ। ओके साथीहरू, अब म जानेछु है त ल।
हाम्रो यताको गाउँको यस्तो छ है गाइस, यहाँ एकदमै राम्रो तपाईँहरूले भ्यू देख्नुहुनेछ, हेर्दै जानुहोस् ल। ओके
गाइज, यहाँ हाम्रो मिटिङ हुँदैछ है गाइज, कसरी माछा पक्रिने भनेर होइन, how to catch fish, we talk to about that. Okay,
in the angels grey सोल्टी है गाइस यो। Oh guys, hello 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 hello.
ल अब म चाहिँ यहाँनिर फाइनली फेरि बोकेर हिँडिसकेँ हो गाइज। अनि मेरो टोलीहरू चाहिँ अलिकति अगाडि छन् है त ल, तपाईँहरूलाई म देखाउने छु। अलिकति कपाल नमिलेर अलिक बुढो बुढो जस्तो देखिएछ हो, फेरि कपाल मिल्यो भने चाहिँ अलिक ह्यान्डसम ह्यान्डसमै देखिने हो म खासमा होइन।
ल हामी जानुपर्ने ठाउँ चाहिँ गाइस सिधै ऊ तल है ल साथीहरू। ऊ यो द्वाली चाहिँ हामीले मार्नुपर्ने हुन्छ हो आजको दिनमा। ओके, भरे चाहिँ they are my friend. ल
मान्छे छ
छ
उताकैहरू होला, ताराको छोराहरू।
दाइ ऊ
पर्छ नि हौ हाम्रो दाइ फर्स्ट हाम्रो मुचेबुङको गाइज आगमन भइसकेको छ गाइज होइन। अबको केही 5-6 महिनामा गाइज हाम्रो वारङ्गी थर्काउने वालामा हुनुहुन्छ दाइ होइन दाइ?
गाइज ल साथीहरू, फाइनली हामी यहाँ खोलामा आइसक्यौँ। यहाँ हाम्रो डिके दाइ यहाँ हुनुहुन्छ, उता अर्को टिमहरू, हाम्रो एकजना महेन्द्र दाई हुनुहुन्छ, माछाको एकदमै माछा पक्रिनुमा एकदमै च्याम्पियन। कहाँ हुनुहुन्छ हामी जान्दैनौँ गाइज। ल है साथीहरू, हाम्रो खोला चाहिँ यही, यसलाई नै उतापट्टि फर्काउनु पर्ने हो। सट्टै यताबाट मार्ने है साथीहरू। Follow in the woods, झ्याम्मै झ्याम। Oh! Your name is the highest, your name.
ल हाम्रो यहाँनिर माछा पक्रिनेको थोरै मिटिङ हुँदैछ। आज माछा कति लगेला जस्तो छ दाइ?
20 केजी।
20 केजी?
यहाँ यस्तो मार्ने हो होइन, अब के गर्नु, आज जनको अलिक कम भयो हौ। सोल्टी अस्ति बितामा थियो त, देख्यो।
Hey, this is water. हाम्रो टिमहरू यहाँ छन् गाइस, माछा मार्ने टिम। फाइनली हामी यहाँ माछा मार्न लागिरहेछ। आजको टिमहरू हामी थोरै मात्रै छौँ है साथीहरू, थोरै मात्रै छौँ है। ल ओ दाइ, चुरोट खाँदै हुनुहुन्छ? ओ दाइ के छ त अनि?
टेन्सन छैन, बिन्दास खाने।
ओइ जाउँ है। ए यसरी बसेपछि गाइस माछा आउनु, बसेपछि गाइस माछा आउँदैन है, माछा आउँदैन गाइस यार, खट्नु परिगयो नि यार गाइस यार। यसरी बसेपछि कहाँ माछा आउँछ हौ साथीहरू, माछा आउँदैन कहाँ। माछा आउनुलाई नि गाइस खट्नुपर्छ है गाइस। ल ओके साथीहरू, हामीले यो खोलालाई चाहिँ यता पठाउनु पर्ने हुन्छ है गाइस, यता। ल यो खोलालाई यस्तो आउने गरेको यता पठाउनु पर्ने हुन्छ है। के ल है साथीहरू, फाइनली हाम्रो हुँदैछ यहाँनिर ढुङ्गा पल्टाइ हुँदैछ होइन, तपाईँले सबै हेर्नु सक्नुहुनेछ यहाँनिर। गाइस यो चाहिँ मेरो मुनुरी है गाइस। ल ल Hello guys, my dog. It is my dog. Its name Munuri.
आउँदै
ल ल सर, भतिज अनि के छ नि आज चाहिँ कति केजी खाने हो माछा?
10-15।
10-15? आम्मामा है, 4-5 है होइन, 10-15 खाइदिने, 4-5
अब 4-5 भयो भने नि त्यति नै हो।
त्यति सन्तोक। ल ल है ल है गाइस, ल दाइ के हो अनि माछा आज कति निस्केला जस्तो छ हौ?
माछा निस्किन्छ नि 50 केजी।
हो र? ल ल ल ल है गाइस, ल ल है साथीहरू, हामी टिमहरूसँग यहाँ फाइनली हामी माछा मार्दैछौँ होइन। ल ओके, ल है गाइस, हामी खट्दैछौँ है गाइस।
Now we will going catch fish. Okay guys. Okay साथीहरू, फाइनली हाम्रो यहाँनिर काम भएर हुँदैछ है।
चारवटा मारेको छु भन्छु।
चारवटा त होइन, दुईवटा चाहिँ मारेछ। सुरु अझ
होइन, चारवटा मारेर आठवटा भन्छ नि त, के हो? चारवटा मारेको छु।
मैले चाहिँ एउटा चाहिँ ल गाइज, फाइनली हाम्रो यहाँ हुँदैछ है गाइज, हुँदैछ ल। ओ महेन्द्र दाई आखिर ल हौ। ल है साथीहरू, काम हुँदैछ है हाम्रो यहाँ तीव्र गतिमा। गाइज फेरि हाम्रो काम कन्टिन्यू हुँदैछ विमल दाईको साथमा है गाइज। होइन बेसी मात्रै के खोइ। गाइज पहिला चाहिँ म डरै थिएँ कि अहिले चाहिँ अलिक बुढो भएर है गाइज।
बल टेस्ट गर्ने कसको बल छैन भने
गाई, ओ गाई,
म सक्दिनँ नि।
गाई
भयो।
मिल्दैन त गाईको।
बल टेस्ट गर्ने
ए उठ्नेछ ओ गाईको, ओ कान्छा यो
हो र हल्लेन मेरो मेरो यहाँ लेफ्टीबाट पावरै पस्दैन दाइ।
तर पाउनु त फेरि
गाईहरूले हल्लाएन, म हल्लाउँछु उसलाई।
तपाईँ कुम्बामाले हल्लाउनु भयो होइन, गाईहरूले हल्लाए, बाख्राले हल्लाउनु भयो।
यो उयो हान्नु पर्थ्यो।
ल दाइ आउनु, चलो। देख्नुभयो गाइजहरू, हेर्नुहोस् है अहिले चाहिँ मेरो अलिकति जमानाको जस्तो पावर आयो जस्तो छ।
हेर्दैछु म पनि हेर्दैछु गाई,
यता हाम्रो भेनाले पनि गाइस हेर्नुहोस् है गाइस, कुलमान लक्ष्मीमान तामाङ यहाँ आइसक्नु भयो गाइस। तपाईँहरू
तर गाई खोला खोलामा चाहिँ माछा मार्नु मिल्दैन नि फेरि। ढुङ्गा मात्रै पल्टाउने हो क्या, माछा मार्नु मिल्दैन।
भेना दाइ आउनु यो यसले दाइ धेरै छेक्छ नि त पानी।
ल्याएर कहाँ
दाजु यो फाल्नुपर्छ यिनीहरू। गाई आउनु त यहाँ पुगिसक्यो त।
भेना भेना गाइस गाइस
आदरणीय दर्शकबिनहरू, श्रोता मित्रहरू,
सरकार नयाँ चाहियो म दाजु।
ल गाइस तीव्र गतिमा हाम्रो काम हुँदैछ होइन भेना?
सानो हेरौँ हुँदैछ।
माछाको डिमान्ड आएको छ भाइ,
तीव्र गतिमा आज हाम्रो भेना गाइस लेटाङदेखि माछा खानुलाई गाइस हाम्रो गाउँ आउनु भएको छ गाइस होइन।
माछा मार्ने डिमान्ड आएको छ, माछा किन्ने डिमान्ड आएको छ तल
हजुर
हजुर अँ लगेर जानुपर्ने थियो।
कीर्तिमानमा। आइरहेछ।
अँ
धेरै पनि होइन थोरै पनि 50 केजी मात्रै हो।
त्यति साह्रो नभन न।
कसरी केजीको?
हजुर होइन त्यो हामी तल त 800 मात्रै भन्दै थियो
के साथ भेना दाइ? तपाईँ माछै बेचेर धनी हुने हो?
त्योभन्दा माथि त माछै बेच्यो भने त के भइसक्यो, कहिलेकाहीँ
भाइ। माछा भनेको नि बेचेर धनी हुने होइन क्या, अरूको लागि नि सहयोग भन्दा पनि अरूको लागि उनीहरूको चित्त बुझाइदिने हो क्या,
सहयोग
सेवा गरिदिने।
सेवा गर्ने हो क्या। त्यो मान्छेले त्यो माछा बेचेर धनी हुने होइन नि त। आउन त, के भयो?
भएन।
सिक्रेट आफै हेर्ने, यस्तो ढुङ्गा त लड्छ पो त हौ।
Hey guys, यार, I'm always doing यार guys. Look at this. I am very strong guys. Look at me.
यहाँ चाहिँ आउनु,
समझ गया।
यहाँ चाहिँ आउनु।
कोचिलाले हिन्दी बोल्दाखेरि क्या दाइ समझ गया भन्छ।
गाई यहाँ आउनु त गाई, ओ सालो गाई यहाँ आउनु त।
ल है गाइज, फेरि आउँदैछ। ल ल ल, हाम्रो बाख्रा भेना यता हुनुहुन्छ।
मरिसक्यो। किन गाई उठाउँदा गाई दुर्गेको मान्छे
ए बन्दीपुर।
कान्छा, ओ दुर्गे हटाउन लुगा। कान्तिपुरैमा, कान्तिपुरैमा।
साह्रै लङ लङ भिडियो भइरहेछ हौ यार। ल है साथीहरू, हाम्रो कन्टिन्यू फिस क्याचिङ हुँदैछ है गाइज। ल ल, के हुँदैछ फाइनली दाइ? फाइनली के हुँदैछ यहाँ? खोइ कोही कोही बोल्नुहुन्न त? के खेलिराख्नु भएको सबैजना? के हो ताक्लु दाइ हो र?
मलाई रिस उठ्यो।
ल है साथीहरू, अहिले चाहिँ माछा मर्नु मर्नु आँटिसक्यो हो पानी। ओके सबैजनालाई अहिले चाहिँ हामी यहाँ माछा मार्दैछौँ गाइज। तल हुनुहुन्छ हाम्रो टोलीहरू, माथि हुनुहुन्छ सबैजना हो। ल है मार्दैछौँ है साथीहरू। यो यहाँ चाहिँ माछाहरू थुप्रो छ है साथीहरू। यो तलसम्म ऊ तल सेतो ढुङ्गासम्म हो यो होइन। अनि यो हाम्रो टिमहरूले चाहिँ अहिले यो मार्दै हुनुहुन्छ। अनि यो पानी चाहिँ यस्तो तल यस्तो तल बगाउने हो, यता तल होइन। ल त्यस्तो छ है साथीहरू। अहिले चाहिँ यो ढुङ्गा, this is big stone, this big stone is there. ल okay. Hello guys, finally guys माछा खानु पर्ने बेलामा गाइज हेर्नुहोस् त बाढी आएर गाइज कत्रो ठुलो बाढी आएछ। ऊ गाइज टोलीहरू बिचरा गाइज दुःख गरे गरे हेर्नुहोस् गाइज, पानी यहाँनिर फर्काए फर्काए लास्टमा खाने बेलामा गाइज, फल पाक्ने बेलामा गाइज हामीलाई मौसमले दुःख दिएको छ गाइज, मौसमले धोका दिएको छ गाइज। तपाईँहरूलाई म हेर्नुहोस् गाइज, हामी तपाईँलाई म प्रत्यक्ष प्रसारणमा छौँ गाइज। हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस् गाइज, खोला गाइज एकदमै ठुलो बढेर आएको अवस्था छ गाइज। यहाँ हेर्नुहोस् हाम्रो यत्रो गाइज 5 फुटको वाल पनि गाइज नागिराखेको छ, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। हेर्नुहोस् गाइज हाम्रो टोलीहरू यहाँनिर एकदमै बिजोग अवस्थामा छन् गाइज। आज माछा 50 केजी लानुपर्ने ठाउँमा 1 केजी पनि छैन गाइज। अघिसम्म खोला साङ्लो थियो गाइज, खोला साङ्लो थियो, तर अहिले हेर्नुहोस् गाइज खोलाको बाढी कत्रो ठुलो बढेर आएको छ, तपाईँलाई यहाँ हेर्नु सक्नुहुनेछ। बगाइरहेको छ यहाँ। यहाँ हेर्नुहोस् गाइज हाम्रो 5 फुटको गाइज वाल हेर्नुहोस् गाइज, यहाँ खोला अहिले बढेर गाइज हामीलाई मौसमले कतिको गाइज यहाँ हेर्नुहोस् गाइज, तपाईँले खोला हेर्नुहोस् बढेको देख्नु सक्नुहुनेछ गाइज। हेर्नुहोस् है यहाँ हेर्नुहोस् गाइज, यो कम्तीमा पनि यो बाँस गाइज 5 फुटको थियो। यहाँ हेर्नुहोस् गाइज खोला बढेर गाइज एकदमै यहाँ हेर्नुहोस् गाइज हाम्रो टोलीहरू यहाँनिर बिजोग भएर बसिरहेको छन् गाइज, माछा छैन अब। यहाँ हेर्नुहोस् गाइज, आफै हेर्नुहोस् गाइज खोला बढेर कत्रो भइरहेछ गाइज, हेर्नुहोस् है। ल हेर्नुहोस् गाइज, अहिलेको भनेको सबैजनाको अनुहारमा तपाईँले उदास बाहेक अरू कुरा भेट्नै सक्नुहुन्न गाइज, किनभने अहिलेको भनेको उदास समय हो गाइज सबैको अनुहारमा।
माछा यत्रो यत्रो पक्रेको सबै खोलाले लगेर गयो।
लग्यो गाइज, देख्नुभयो नि गाइज। सो साथीहरू आज चाहिँ हामीले माछा 50 केजी उठाउनु पर्ने ठाउँमा गाइज हेर्नुहोस् है माथि गाइज यो आभासी ठाउँ गाइज, माथि लास्टै आभासी ठाउँ रहेछ गाइज। पानी परेर होइन भतिज माछा बेगर बनाएको छ, भतिजलाई पनि ओभर रिस उठिरहेको छ, कुट्नु मिल्ने भए भतिज अघि गएर कुटिसक्थ्यो, अब त कुरै नगरौँ गाइज, के हो के हो होइन। यहाँ गाइज यति साह्रो रिस उठिरहेको छ गाइज, खट्यो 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 लास्टमा गाइज
दुःख पाउने ढेरू, ए दुःख पाउने हनुमान के पाउने ढेरू भने जस्तै भइरहेछ गाइज। यहाँनिर हाम्रो मुखमा माछा आउनेवाला छैन। अब हेर्नुहोस् गाइज,
यता माथि आउने माछा मार्नु।
ल हाम्रो भतिजाहरूले गाइज ऊ तलको गाइजहरूलाई इन्भाइट गर्दैछ है गाइज माछा पक्रिनुलाई। हेर्नुहोस् है यहाँ आउँदैछ। ल हेर्नुहोस् है साथीहरू, आज माछा पक्रिने कन्डिसनमा खोला हाम्रो एकदमै बढेर हो गाइज। हेर्नुहोस् है हाम्रो वालै गाइज खोलाले पुरै लगिसकेको छ, पुरै हाम्रो वालहरू नै सबै डुबिसकेको छ है गाइज। पुरै बाढी आएर गाइज हामी चाहिँ एकदमै अब यो अवस्थामा चाहिँ रुने कि हाँस्ने भन्ने कन्डिसनमा हामी छौँ गाइज होइन। ल त्यही पनि केही छैन, माछा अब यहाँ सबले माछा खाने चाहिँ इच्छा थियो। यहाँ हेर्नुहोस् गाइज यता झन् बिजोक, ए माछा खोइ माछा हेर्नुहोस् गाइज मेरो हो न। अनि दशा त दाइ ब्यान्ड बाजा बजाउँदै आउँदैछु है भनेर आउँदैन रहेछ है दाइ, झ्याम्मै आउँदो रहेछ नि। हेर्नुहोस् है गाइज, आज हामी त्यस्तै भएको छ कि गाइज। त कसरी भन्नुहुन्छ भने चाहिँ हामीले माछा निकाल्नु पर्ने ठाउँमा ड्याम्मै यहाँ खोला बाढी आएर हेर्नुहोस् यहाँ हाम्रो यहाँनिर गाइज 5 फुटको वाल गाइज, कति फुट अरे? 5 फुटको गाइज, 5 फुटको वाल गाइज हेर्नुहोस् नाङ्गेर गाइज कत्रो बाढी आएर चाहिँ गाइज तपाईँले देख्नुभयो नि। त्यो हाम्रो यता खोला एकदमै बढेर हाम्रो भतिजले केही भन्नु हजुर किन भएन भतिज, यसो डिस्क्राइब गरिदिनु न, थोरै वर्णन गरिदिउ न।
आज चाहिँ हाम्रो माछा माराइ भएन होइन, दुख मन लागिरहेछ। अब मारिसकेको कि खोला ठुल्ठुलो ए माछा ठुल्ठुलो आउँदै थियो, खोला जोस पनि उठ्दै थियो कि, अनि खोला पो बढेर आयो क्या एक्कासी।
जोस पनि उठ्दै थियो माछा मार्नु होइन, खोला बढेर। अब यसमा तिमीले के भन्न चाहन्छौ अरू साथीहरूलाई यस्तो बेलामा कस्तो खालको फिल हुँदो रहेछ आफूलाई?
दुःख ओभर ओभर,
दुःख नर्मस 0%
अब रुनु मात्रै बाँकी, आँसु मात्रै झर्नु बाँकी छ।
लास्ट कन्डिसनमा, यहाँदेखि माथि छैन अब। ल दाजु झन् माछा खानु नपाउँदाखेरि ओभर रुनु आँटिरहेको छ, त्यसै पनि अनुहार रुनु रुनु आँटेको माथि झन् यहाँ यसरी गाई चाहिँ बाढी आउँदाखेरि त झन् रुनु रुनु आँटिरहेको छ गाई। हेर्नुहोस् है साथीहरू, एकदमै ठुलो बाढी आएर हाम्रो यो वालै पुरै नागेर हो बिजोक भइरहेको छ है साथीहरू। यस्तोबाट भन्दा पनि भतिज होइन, बुढो मान्छे तल निहुरेरै कालो देखिरहेछ यार। माछा दाइ कति दाइ माछा भनिदिनु त भाउजूलाई, 5 केजी होइन दाइ? ल हाम्रो भाउजू यहाँ हुनुहुन्छ है त। भाउजू कति ढिलो खाना ल्याउनु भएको तपाईँ त, छ्या 1 पो बजिसक्यो त। हाम्रो
गाईलाई मैले अघि उयो माछा एउटा पोलेर खाएको,
खानु खानुभयो। हेर्नु न गाई चाहिँ मैले पक्रेको माछा त पुरै थिप्स हानेर खाएछ यार, हात चाट्नु त एकचोटि।
गाईले हिरोको इन्ट्री भयो। गाईले अघि गरेन सक्यो गाई।
त्यत्तेरिका यार बाख्राले यार खाइहालेछ यार घाँस। फी भन्दाखेरि कुरै बुझ्दैन नि त, अनि तपाईँ बाख्राले अघि बुझिसक्नु भएछ।
फी भन्छ फी भन्छ, के को फी फी नि,
भाइ एक्जामको फी के भनेर सोच्नुभयो होला नि।
एक्जामको फी फी भनिबस्छ।
हेर्नुहोस् है साथीहरू, अब न माछा छ हामीसँग, अब खाना खाने टाइम हो।
ल फुलुङ पनि अब रुने भयो। तिम्रो
खोइ कुन हो पस्किनु न भाउजू नि, हामीलाई थाहै हुँदैन कुन हो कुन जानु न। पुर्लुङ त गाइस आजको त यस्तो यस्तो मात्रै छ है साथीहरू। यी हेर्नुहोस् है साथीहरू, यी बिजोक छ। यी के छ हौ, मैले त अनि पुर्लुङ त छैन त नि, माछा के हो नि? भेना पुर्लुङमा माछा म बोपिङ यो भेना पुर्लुङमा माछा छैन, खोलामा।
माछा खोलामा, खोलामा माछा,
अनि आज माछा नल्याइछु।
माछा अहिले एकछिनमा लाने, पक्रिने बेला भएको छैन।
ल ल ल खोला भनेको त
ल है साथीहरू, फाइनली गाइजहरूले खाना खाइसक्नुभयो। अब चाहिँ हामी यहाँनिर भलिबल खेल्न जान्छौँ कि अब यहाँ माछा मार्छौँ, त्यो डिसाइड गर्नु चाहिँ गाइज हामीलाई अलिकति टाइम लाग्छ हो। त्यही भएर अनि हामी डिसाइड गरिसकेपछि तपाईँहरूलाई हामी इन्फर्म गरिहाल्छौँ है ल।